ई सेवाको नयाँ आइडी कसरी खोल्ने, आइडी खोलिसकेपछि केवाइसी भेरिफाई कसरी गर्ने। यदि तपाईहरुले पनि साथीहरु ई सेवाको नयाँ आइडी खोलेर केवाइसी भेरिफाई गर्न चाहनुहुन्छ भने यो भिडियो स्पेशली तपाईहरुको लागि हो। आज म तपाईहरुलाई ई सेवाको नयाँ आइडी खोलेर केवाइसी भेरिफाई गर्न सिकाउँछु। ल त साथीहरु आउनुस् अब सिकौं ई सेवाको आइडी क्रिएट गरेर भेरिफाई गर्ने तरिका। त्यसको लागि तपाईले प्ले स्टोरबाट ई सेवा एपलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर तपाईहरुले ओपन गर्नुहोला। सुरुमा ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ, एलाउमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि कुनामा देख्नुहुन्छ स्किपको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर फेरि एलाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यहाँनिर मोबाइल नम्बर राख्न भनेको छ। अब तपाईले जुन नम्बरबाट ई सेवा आइडी खोल्न चाहनुहुन्छ, क्रिएट गर्न चाहनुहुन्छ, त्यो नम्बर यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। नम्बर राखिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अर्को इन्टरफेस आउँछ। न्यू आइडी क्रिएट गर्नको लागि तलपट्टि रजिस्टरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। नम्बर राखिसकेपछि तलपट्टि फुल नेमको अप्सन रहेको छ। अब तपाईहरु यहाँनिर आफ्नो फुल नेम यसमा राख्नुहोला। जस्तै कि यहाँनिर मैले आफ्नो फुल नेम यसमा राख्छु। फुल नेम राखिसकेपछि जेन्डरको अप्सन देख्नुहुन्छ। अब तपाईहरुले यो एरोमा क्लिक गर्नुहोला। यदि तपाईहरुले पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने फिमेल सेलेक्ट गर्नुहोला। मैले यहाँनिर मेल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईले तलपट्टि बक्स देख्नुहुन्छ, यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर लेखेको छ क्रिएट न्यू एमपिन। अब तपाईहरुले 4 अङ्कको यहाँनिर न्यू एमपिन क्रिएट गर्नुहोला। यो एमपिन तपाईहरुलाई पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ। तपाईहरुले यहाँनिर साथीहरु यो एमपिनलाई याद गरेर राख्नुहोला। जस्तै कि यहाँनिर मैले आफ्नो एमपिन राखेको छु, दुईवटा 1 राखेको छु र दुईवटा 3 राखेको छु। त्यस्तै यहाँनिर तपाईहरुले माथि लेखेको एमपिन तपाईहरुले तलपट्टि राख्नुहोला। एमपिन राखिसकेपछि अब तपाईले कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुले भर्खर जुन एमपिन क्रिएट गर्नुभएको छ 4 अङ्कको, त्यो एमपिन तपाईहरुले राखेर साथीहरु लगइनमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईको ई सेवा आइडी अब लगइन भइहाल्छ। तपाईहरुले यो क्यान्सलमा क्लिक गर्नुहोला, नेभर आस्क एगेनमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ई सेवा आइडी क्रिएट भइसकेको छ। अब यसलाई भेरिफाई गर्नुपर्छ। सो केवाइसी भेरिफाई गर्न एकदमै इजी छ। सबै कुरा मैले स्टेप बाई स्टेप सिकाएको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर केवाइसी भेरिफाई गर्नुहोला। त्यसको लागि माथिपट्टि प्रोफाइलको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। माई इन्फर्मेसनमा क्लिक गर्नुहोला। तलपट्टि बिगेनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि एलाउको तलपट्टि मेबे लेटरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। हामीहरूलाई यहाँनिर तीनवटा स्टेप पुरा गर्नुपर्छ। पहिलोमा पर्सनल डिटेल, दोस्रोमा एड्रेस डिटेल र तेस्रोमा डकुमेन्ट डिटेल। यो सबै कुरा हामीहरूले स्टेप बाई स्टेप भर्न सिक्छौँ। पर्सनल डिटेलमा हामीहरूलाई सबैभन्दा पहिला यहाँनिर नेसनालिटी सेलेक्ट गर्नुपर्छ। त्यसको लागि यो एरोमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरूले नेपाली सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर फर्स्ट नेम त आफै फिल भएको हुन्छ। त्यसपछि मिडल नेम राख्नु पर्दैन अनि साथीहरू लास्ट नेम पनि आफै फिल भएको हुन्छ। अब त्यसको तलपट्टि रहेको छ डेट अफ बर्थ। तपाईहरू यहाँनिर साथीहरू यसमा क्लिक गर्नुहोला, बिएस सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि आफ्नो जन्ममिति डेट अफ बर्थ यहाँनिर राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि तलपट्टि जेन्डरको अप्सन देख्नुहुन्छ। यदि तपाईले पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने फिमेल सेलेक्ट गर्नुहोला। मैले मेल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि फादर्स नेम रहेको छ र त्यसको तलपट्टि ग्रान्ड फादर्स नेम रहेको छ। तपाईले यहाँनिर आफ्नो फादर्स नेम राख्नुहोला र त्यसको तलपट्टि ग्रान्ड फादर्स नेम हजुरबुवाको नाम राख्नुहोला। Father's name grand father's name राखिसकेपछि तलपट्टि मेरिटल स्ट्याटस रहेको छ। सिङ्गल म्यारिड के हुनुहुन्छ तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला। मैले सिङ्गल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर अकुपेसन सेलेक्ट गर्नुहोला। त्यसको लागि यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले कुन काम गर्नुहुन्छ, तपाईको पेसा के रहेको छ यहाँबाट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ पान नम्बर र त्यसको तलपट्टि इमेल आइडी रहेको छ। अब तपाईहरुलाई पान नम्बर राख्नु पर्दैन। तपाईहरुसँग इमेल आइडी छ भने राख्नुहोला, छैन भने नराख्नुहोला। इमेल आइडी राखिसकेपछि अब साथीहरु तपाईहरुले सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरुले एकचोटि राम्रोसँग हेर्नुहोला। तपाईको सबै इन्फर्मेसन ठिक छ भने तपाईहरुले यो बक्समा टिक गर्नुहोला। टिक गरिसकेपछि साथीहरु कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने हाम्रो पहिलो स्टेप पुरा हुन्छ। अब दोस्रो स्टेप पुरा गर्नुपर्छ, एड्रेस डिटेल राख्नुपर्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला प्रोभिन्स सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरुले साथीहरु प्रोभिन्स सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यसको लागि यो एरोमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरुले साथीहरु आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर साथीहरु आरएम म्युनिसिपालिटी रहेको छ। तपाईको गाउँपालिका, उपमहानगरपालिका, नगरपालिका के रहेको छ यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले साथीहरु यो एरोमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरुले साथीहरु आफ्नो यहाँनिर नगरपालिका, गाउँपालिका के रहेको छ तपाईले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ टोल रहेको छ। अब तपाईले आफ्नो टोलको नाम यहाँनिर साथीहरु राख्नुहोला। जति कि यहाँनिर मैले साथीहरु आफ्नो टोलको नाम राख्छु। टोलको नाम राखिसकेपछि साइडमा वार्ड नम्बर रहेको छ। अब तपाईहरुले यहाँनिर आफ्नो वार्ड नम्बर साथीहरु राख्नुहोला। वार्ड नम्बर राखिसकेपछि तलपट्टि रहेको छ पर्मानेन्ट एड्रेस। अब यो राख्नको लागि तपाईले के गर्नुहोला, सेम एज करेन्ट एड्रेसको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुभयो भने तलपट्टि पनि सबै इन्फर्मेसन साथीहरु फिल भइहाल्छ। अब तपाईहरुले साथीहरु यो सबै इन्फर्मेसन राखिसकेपछि तलपट्टि रहेको छ सेभ एन्ड कन्टिन्यूको अप्सन, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईले यो इन्फर्मेसनहरूलाई एकचोटि राम्रोसँग हेर्नुहोला। सबै ठिक छ भने तलपट्टि कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हाम्रो दोस्रो स्टेप पनि कम्प्लिट भइसकेको छ। अब हामीहरूलाई डकुमेन्ट डिटेल राख्नुपर्छ। सो यसमा तपाईहरुलाई सबैभन्दा पहिला प्रोफाइल पिक्चर राख्नुहोला। त्यसको लागि तपाईले के गर्नुहोला साथीहरु, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि गेट स्टार्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो फेस साथीहरु यो गोलो फ्रेममा तपाईहरुले राख्नुहोला। आफ्नो दुईटै कान आँख देख्ने गरी तपाईहरुले साथीहरु यसमा राख्नुहोला। राखेर तपाईहरुले आफ्नो आँखालाई एकचोटि झिम्काउनुहोला। त्यसपछि प्रोफाइलको तल टिक लाग्छ। यसको मतलब रहेको छ तपाईको प्रोफाइल पिक्चर खिचिसकेको छ। अब यहाँनिर तपाईहरुले साथीहरु सेलेक्टमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु तपाईको प्रोफाइल पिक्चर अपलोड हुन्छ। अब साथीहरु डकुमेन्ट अपलोड गर्नुपर्छ। त्यसको लागि तपाईले साथीहरु यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो ई सेवा आइडी कुन डकुमेन्टको थ्रु भेरिफाई गराउन चाहनुहुन्छ यहाँबाट तपाईहरुले साथीहरु सेलेक्ट गर्नुहोला। जस्तै कि यहाँनिर मैले साथीहरु सिटिजनसिप सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि त्यसको तलपट्टि रहेको छ सिटिजनसिप नम्बर। तपाईहरुले आफ्नो सिटिजनसिप नम्बर, नागरिकता नम्बर यहाँनिर राख्नुहोला। त्यसपछि इस्यु डेट रहेको छ, तपाईको नागरिकता कहिले इस्यु भएको छ, कहिले जारी भएको छ, जारी मिति तपाईको नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो डेट राम्रोसँग तपाईहरुले यसमा राख्नुहोला। त्यसपछि तलपट्टि रहेको छ इस्यु एड्रेस। अब तपाईले आफ्नो नागरिकता कुन ठाउँबाट लिनुभएको छ त्यो ठाउँको नाम यहाँनिर तपाईहरुले साथीहरु यसमा सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरुले साथीहरु सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मैले साथीहरु सर्लाही सेलेक्ट गर्छु। त्यसपछि तलपट्टि रहेको छ citizen photo front, citizen photo back. अब तपाईहरुले आफ्नो नागरिकताको अगाडिपट्टिको भागको फोटो यसमा राख्नुहोला र तपाईहरुले आफ्नो नागरिकताको पछाडिपट्टिको भागको फोटो यसमा अपलोड गर्नुहोला। यहाँनिर मैले साथीहरु अपलोड गर्छु। त्यसको लागि तपाईहरुले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले यसमा क्लिक गरेर आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गर्नुहोला। सो ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मैले डकुमेन्ट डिटेलमा अपलोड गर्नुपर्ने सबै इन्फर्मेसन अपलोड गरिसकेको छु। अब तपाईहरुले तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तलपट्टि रहेको छ सबमिट फर भेरिफिकेसनको अप्सन, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यो बक्स देख्नुहुन्छ, तपाईहरुले यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि देख्नुहुन्छ सबमिट केवाइसीको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर एकछिनको लागि लोडिङ लिन्छ। त्यसपछि सक्सेसफुल्ली सबमिटेडको अप्सन आउँछ। यदि तपाईको सबै इन्फर्मेसन सही छ भने 24 घण्टाभित्रमा तपाईको केवाइसी भेरिफाई भइहाल्छ। केवाइसी भेरिफाई भएपछि यस्तो प्रोफाइल आउँछ। प्रोफाइलको तलपट्टि भेरिफाइड लेखेर आउँछ।